हाम्रो भन्दा नि अगाडि सुरुवात भएको थियो है। अनि बेला बेलामा हामी अनुजा, अर्जुन, उहाँ म सँगै कार्यक्रममा जाँदाखेरि उहाँहरूले हामीलाई जिस्क्याउने, हामीले उहाँहरूलाई जिस्क्याउने। अनि म चाहिँ पहिला तिमीहरूको पहिला लभ पऱ्यो, पहिला बिहे गर न भनेर भन्थ्यौँ होइन। बिहे गर्न सन्तानमा चाहिँ हामीले जित्यौँ होइन, तर उहाँहरूको चाहिँ अहिले हुँदैछ। अब यो वैवाहिक जीवनको एकदमै मङ्गलमय शुभकामना भन्न चाहन्छु।
तपाईँहरूको भन्दा धेरै लामो प्रेम एउटा सम्बन्ध थियो कि।
हो।
दर्शकबिन नमस्कार। दर्शकबिनहरू, पछिल्लो समय निकै नै चर्चाको विषय बनिरहेको छ बबिता बानिया जेरी र शंकर छेत्रीको डिभोर्सको बारेमा। आज लोक तथा दोहोरी गायिका निकै नै चर्चाको शिखरमा रहन सफल भएकी गायिका तारा थापा र चर्चित लोक तथा दोहोरी गायक टेकराज भण्डारीले यस्तो कुरा सार्वजनिक गर्नुभएको छ। आफूहरूले नजिकबाट बबिता बानिया जेरी दिदीलाई आफूहरूले नजिकबाट चिनेको र दिदीको मनमा भने धेरै नै पीडा रहेको पनि उहाँहरूले जानकारी गराउनु भएको छ। यता तारा थापाले जानकारी दिए अनुसार आफूहरूले सँगसँगै धेरै ठाउँमा दोहोरी गाउँदै हिँडेको र दिदीसँग आफूहरूले नजिक भएर चिन्न मौका मिलेको र दिदीको भने जति नै दर्शकहरूलाई दोहोरी गाएर हँसाउनु त्योभन्दा बढी दिदीको मनमा पीडा रहेको पनि भन्दै तारा थापा र टेकराज भण्डारीले जानकारी दिनुभएको छ। तारा थापा र टेकराज भण्डारीले जानकारी दिए अनुसार तारा थापा, टेकराज भण्डारी र बबिता बानिया जेरी र शंकर छेत्रीहरूले विभिन्न ठाउँमा दोहोरी गाउँदै हिँडेको र हामीहरूलाई सबै दिदीहरूले सकेसम्म दिदी भिनाजु मिलेको देख्न पाऊँ भन्दै तारा थापा आज सामाजिक सञ्जालमा आएर धुरो धुरो रुनुभएको छ। तारा थापाले रुँदै भन्नुभएको छ, यता बबिता बानिया जेरी दिदीको र यता शंकर भिनाजुको मिलन भएको हेर्न पाऊँ भन्दै उहाँ भने एउटा कार्यक्रम चाहेको र यति धेरै उहाँहरूको शुभचिन्तक र निकै नै चिन्तित पनि रहेको पनि उहाँहरूले जानकारी दिनुभएछ। यति।